थोरैमा मात्रको अन्तर छौँ। पक्कै पनि उहाँसँग पनि राष्ट्रले अपेक्षा गरेको छ। उहाँ चितवनबाट निर्वाचित हुँदै गर्दा मेरो पनि जनप्रतिनिधि हो अब उहाँ, त्यसैले मैले मेरो पनि जनप्रतिनिधि हो भन्ने अनुभूति गर्न पाउनुपर्छ। लगायत सिङ्गो क्षेत्र नम्बर 2 को विकासमा हामीले धेरै कामहरू गर्न बाँकी छ। बधाई दिन चाहन्छु रवि लामिछानेज्यू, जो एउटा जोस र जाँगरका साथ हिँड्नु भएको छ। म एउटा प्रतिस्पर्धी उम्मेदवारको हैसियतले उहाँले गर्ने हरेक रचनात्मक काममा मेरो पूर्ण साथ र सहयोग रहन्छ र सिङ्गो दलभन्दा माथि उठेर उहाँले नेपालको एउटा मैले झन्डा उहाँलाई उपहारको रूपमा दिएको छु। पक्कै पनि सिङ्गो उहाँ अब दलको मात्र नेता होइन, मलाई मत हाल्ने मेरा कार्यकर्ताको पनि नेता हो, उहाँ आम जनताको पनि नेता हो। त्यसैले 2 नम्बर क्षेत्रमा उहाँको जिम्मेवारी अत्यन्त बढी छ। त्यसको लागि मैले मेरो तर्फबाट गर्नुपर्ने, म एउटा उम्मेदवारको हैसियतले, प्रतिस्पर्धीको हैसियतले उहाँलाई म पूर्ण सहयोग गर्न चाहन्छु। उहाँलाई शुभकामना र बधाई छ।
उहाँलाई के भन्नु छ? उहाँलाई अरू के भन्न चाहनुहुन्छ?
हस्, धेरै
उहाँलाई के भन्न चाहनुहुन्छ सुझावहरू?
होइन, उहाँलाई एउटा युवा नै हुनुहुन्छ, हामी उमेरले थोरैमा मात्रको अन्तर छौँ। पक्कै पनि उहाँसँग पनि राष्ट्रले अपेक्षा गरेको छ। उहाँ चितवनबाट निर्वाचित हुँदै गर्दा मेरो पनि जनप्रतिनिधि हो अब उहाँ, त्यसैले मैले मेरो पनि जनप्रतिनिधि हो भन्ने अनुभूति गर्न पाउनुपर्छ। लगायत सिङ्गो क्षेत्र नम्बर 2 को विकासमा हामीले धेरै कामहरू गर्न बाँकी छ। विशेष गरी उहाँ पनि डुल्नु भएको छ। इच्छा कामना कालिकाको समस्या, भरतपुर महानगरपालिकाको समस्या, यहाँ चेपाङको अवस्था दयनीय छ, विद्यालयको अवस्था, स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था, अत्यन्त बाटोघाटोको अवस्था, बिजुलीको अवस्था उहाँले पनि यो बिचमा अध्ययन गर्नुभएको छ। मैले उहाँले फिडब्याक माग्दै गर्दा, मसँग राय सल्लाह सुझाव माग्दै गर्दा पूर्ण रूपमा सहयोग मैले गर्ने, एउटा जनप्रतिनिधिलाई एउटा प्रतिस्पर्धीले नकारात्मक होइन सकारात्मक सहयोग गर्ने, विकास निर्माणमा सकारात्मक सहयोग गर्ने र सिङ्गो म हाम्रो पार्टी पङ्क्ति र मेरो उम्मेदवारको हैसियतले उहाँलाई शुभकामना दिन चाहन्छु।
हस्
रविजी कसरी अगाडि बढ्नुहुन्छ अब?
हस्, सबभन्दा पहिला जितानजी धेरै धेरै धन्यवाद तपाईँलाई यो सद्भावको लागि। तपाईँले दिनुभएको यो एउटा झन्डा मात्र होइन, ठुलो जिम्मेवारी को बोझ आउनुभएको छ। र यो चुनावी दौरानमा विशेष गरेर हामीले संवाद जब जुन समयमा हामीले संवाद सुरु गऱ्यौँ, संवादै नहुँदाखेरि के हो कसो हो हामी को कस्ता थियौँ भन्ने कुरा थाहा भएन। तर हामीले संवाद सुरु गऱ्यौँ, संवाद सुरु गर्ने बित्तिकै त्यो एउटा पोजिटिभ भाइब्स सुरुवात भयो। एउटा हामीभित्रका एउटा असल मान्छेहरू को चाहिँ जम्का भेट भएको मैले पनि महसुस गरेँ। र अहिलेसम्म हामीले जुन एउटा सद्भावपूर्ण वातावरण अहिले तपाईँहरूले देखिहाल्नुभयो, यस्तै हो हामीले चाहेको। नयाँ पुस्ताले चाहेको लोकतन्त्र भनेको, नयाँ पुस्ताले अभ्यास गर्ने लोकतन्त्र भनेको प्रतिस्पर्धा गर्ने, तर स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्ने। एउटा उदाहरणीय हामीले एउटा उदाहरण देखायौँ, यो विशेष गरेर उहाँले देखाउनु भयो।
यो
म जितानजी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। सिङ्गो तपाईँको पार्टी पङ्क्तिलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। र सहकार्यको लागि जुन हात बढाउनु भएको छ त्यो मेरो लागि एकदम सुखद छ। तपाईँ अझ बढी यो माटोसँग अझ बढी धेरै परिचित हुनुभएको हुनाले तपाईँको त्यो विज्ञता, तपाईँको त्यो अनुभव, ती सबै चिजबाट मैले केही न केही सिक्न पाउँछु भन्ने मलाई विश्वास छ। म आफूलाई चाहिएको सहयोग तपाईँसँग बिना हिचकिचाहट तपाईँको दैलोमा आएर तपाईँसँग भेटेर तपाईँसँग कुराकानी गरेर तपाईँको राजनीतिक दलसँग सम्बद्ध साथीहरू सबैसँग सहकार्य गरेर अगाडि जानेछौँ। सल्लाह सुझाव सायद एकसाथ हिँड्नेछौँ। प्रतिनिधिका रूपमा चुनिएको म भए तापनि तपाईँ एउटा जिम्मेवार राजनीतिक दलको र यहाँको एउटा स्थानीय लामो समय यही ठाउँमा राजनीति नै गर्नुभएको एउटा व्यक्ति भएको हुनाले तपाईँको साथ र सहयोग बिना यो यात्राको सफलताको म कल्पना पनि गर्न सक्दिनँ। आगामी दिनमा पनि म रचनात्मक साथ सहयोगको पनि अपेक्षा गर्छु र तपाईँलाई सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मङ्सिर 4 र यो वैशाख 10 मा मतान्तर पनि बढ्यो। चितवन 2 का जनताले तपाईँलाई धेरै माया गरे।
हजुर,
तपाईँले चितवनवासीलाई के भन्न मन लागिरहेको छ, थोरै सन्देश दिनुहोस् न।
आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा यो भनेको एउटा व्यक्तिका लागि मात्र होइन कि मुलुकमा अब परिवर्तन आवश्यक छ। चाहे पुरानो राजनीतिक दल होस् चाहे नयाँ दल होस्, चेन्ज चाहियो है, परिवर्तन चाहियो है भनेर आम जनताले एउटा सङ्केत रूपमा साङ्केतिक घन्टी बजाउनु भएको हो। त्यसले गर्दाखेरि मैले यसलाई आफ्नो व्यक्तिगत मैले जितेँ अथवा मैले धेरै मत ल्याएँ भनेर लिएको छैन। यो हामी सबैको जित बनाउनुपर्छ यसलाई। यो म होइन कि मेरो पार्टी होइन कि हामी र हामी सबै राजनीतिक दलहरूका लागि एउटा सन्देशका रूपमा लिन सक्यौँ भने नयाँ पुराना सबै राजनीतिक दलका लागि आम जनताले एउटा सन्देश त दिएकै हुन्।
बाहिर लिएर जाने भनेको क्या।
त्यो सन्देशलाई कसले कसरी ग्रहण गर्ने भन्ने मात्रै हो। यो अपेक्षामा हामी खरो उत्रिनेछौँ, सबै मिलेर काम गर्नेछौँ। प्रतिस्पर्धा चुनावमा मात्र हो, विकासमा त सहयात्रा हो। हामी अब प्रतिस्पर्धीका रूपमा यहाँहरूले देख्नुभयो होला, अब सहकर्मी सहयात्रीका रूपमा पनि देख्न पाउनुहुनेछ र हामी सँगै काम गर्छौँ।
पत्रकारिता गर्दा नि गिनिज बुकमा नाम लेखाउनु भयो। अहिले फेरि वैशाख 10 मा पनि सर्वाधिक मतान्तरले विजयी हुने भनेर एउटा नेपालमा रेकर्ड कायम भयो।
हजुर,
राष्ट्रिय झन्डा पनि बोक्नु भएको छ। देशप्रतिको माया के छ भनिदिनुहोस् न त।
अब यो सबै चिज म त आम लाखौँ नेपालीहरू जस्तै वितृष्णा भएर विदेश नै बसेको मान्छे हो, म त फर्किएर आएको मान्छे हो। धेरै कम मान्छेहरू नेपाल फर्किन्छन् होइन, त्यसले गर्दा मैले फर्केर आफ्नो मातृभूमिको सेवा गर्छु भनेरै आएको मान्छे हुँ। म एउटा आम मान्छे हुँ, अहिले पो आम चासोको मान्छे भएँ, म एउटा आम सर्वसाधारण मान्छे हुँ। मैले भुइँ छोडेको छैन, मेरो खुट्टा भुइँमै छ। यो जिम्मेवारी भनेको मैले अघि भने जस्तै व्यक्तिलाई दिएको जिम्मेवारी होइन, सम्पूर्ण राजनीतिक दललाई दिएको जिम्मेवारी हो। त्यस कारणले यसलाई म सदुपयोग गर्ने कोसिस गर्छु, हाम्रो दलले यसलाई सदुपयोग गर्नेछ। सबैसँग सहकार्य गरेर यो म्यान्डेटलाई आफ्नो दम्बका रूपमा होइन कि एउटा अवसरका रूपमा लिएर र चुनौतीहरूलाई सामना गर्ने एउटा साहस बटुल्दै हामी अगाडि बढ्नेछौँ। विशेष गरेर चितवनको विकासमा विशेष पहल गर्नेछौँ र समग्र राष्ट्रकै उन्नतिका लागि हाम्रो सिङ्गो पार्टी अगाडि बढ्नेछ।
सरकारले दिएको समर्थन फिर्ता गर्छौँ भन्नुभएछ अलि अगाडि होइन, खास किन आवश्यकता देखियो यो चाहिँ?
सरकारलाई फिर्ता गर्छौँ भन्दा पनि त्यसको औचित्य अब पुष्टि हुनुपर्छ होला। कतिपय कुराहरू हामीले अगाडि जतिखेर हामी सरकारमा थियौँ अथवा त्यो निरन्तरता गरिरहँदाखेरिको परिस्थिति र अहिलेको परिस्थितिमा त्यो मात्र होइन, त्यो त छँदै थियो।
जनताले बाहिरै भएको हेर्न चाहे।
त्यहाँ चाहिँ हाम्रा बुँदाहरू थिए र हामी सरकारमा सहभागी थियौँ न्यूनतम साझा कार्यक्रममा। न्यूनतम साझा कार्यक्रम परिवर्तन भयो। परिवर्तन हुँदा हाम्रो सबैभन्दा यहाँ मत माग्दाखेरि हामीले भनेको कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर भनिएको बुँदा हट्यो। त्यो हट्नु भनेको त्यो स्वाभाविक लागेन हामीलाई। त्यस कारणले त्यो लगायत धेरै कुराहरूमा फरक परेको हुनाले त्यसलाई अब पुनर्विचार हामी गर्छौँ। यदि त्यो नरहने हो भने हामी रहने पनि औचित्य छैन, औचित्यका आधारमा जाने हो। अस्थिरता नहोस् भन्नका लागि राजनीतिक।